यस्तो लाग्थ्यो कि रेस्लिङको दुनियाँ नेपालीहरूको लागि एउटा सपना मात्र हो र त्योभन्दा पनि झनै खतरनाक खेल रहेको छ युएफसी एमएमए फाइट। यो फाइटको लागि अब सपना होइन कि विपनामा परिणत गर्नको लागि तयार भइसकेका छन् सुदूरपश्चिमको शान नेपाली बाघ रविन्द्र ढाँट। हो दर्शकवृन्द, 28 मई 2026 दिनको 3 बजेर 45 मिनट नेपाली टाइममा हुन गइरहेको यो गेमलाई तपाईँहरूले नछुटाउनुहोला, किनभने नेपालीहरूको शान रविन्द्र ढाँट पूर्ण तयारी गरेर यति धेरै मेहनत गरेर रेडी भइसकेका छन् यो गेम जित्नको लागि। यदि यो गेम जित्नुभयो भने नेपालीहरूको त पहिलो रेकर्ड नै हुनेछ र नेपालीहरूको शान हुनेछ र स्वयं आफै रविन्द्र ढाँटको भविष्य पनि सुनिश्चित हुनेछ। यसै सिलसिलामा रविन्द्र ढाँटलाई जसरी इन्डियाको खेलाडीले च्यालेन्ज गरेर एउटा बच्चा हो भन्ने जुन संज्ञा दिएका थिए, त्यो खेलाडीलाई धुलो चटाएर पछि बच्चाको नाटक गरेर देखाइदिए। यस्तै रविन्द्र ढाँटलाई फेरि अहिले फिलिपिन्सका खेलाडीले फेरि पहिलो राउन्डमै म हराइदिन्छु नेपाली खेलाडीलाई भनेर उनले बोलिरहेका छन्। त्यो च्यालेन्जलाई स्वीकार गरेर रविन्द्र ढाँटले जवाफ मैदानमा दिनेछन् र उनको एक एक मुक्का, एक एक प्रहार, एक एक लक, एक एक सेकेन्ड उनको लागि एकदम किमती हुनेछ। दर्शकवृन्द, हामीले आँखा नझिम्क्याएर एकहोरो उनको खेललाई हेरौँ र उनलाई साहस र उनलाई हौसला प्रदान गरौँ हामी सबैले। यदि यो गेम जित्नुभयो भने नेपालीहरूको शान त रहने नै छ र पहिलो व्यक्ति हुनेछ नेपाली खेलाडी जसले युएफसी जस्तो च्याम्पियनसिपमा साइन गर्नेछन्। विकट एउटा गाउँमा जन्मिएर दुःखका साथ उनले विभिन्न किसिमका सङ्घर्षहरू गर्दै यो गेममा हात हाले, जसले उनलाई दिन दुई गुणा रात चौगुना हुँदै सफलतातर्फ अघि बढायो र हुँदाहुँदा आज इन्टरनेसनल लेभलमा उनले नाम राख्न सफल हुने भएका छन्। आशा छ उनले यो गेम जित्नेछन्। अब जम्मा 2 दिन बाँकी छ, हामी यो गेम नछुटाउँ, सबैले हेर्नुपर्छ। र दर्शकवृन्द, तपाईँको मनमा के लाग्छ, रविन्द्र ढाँटले पहिलो राउन्डमै फिलिपिन्सका खेलाडीले भनेको जस्तो के हार्लान् त? मलाई त लाग्दैन उनी हार्छन् भनेर, किनभने रविन्द्र ढाँट लोकल माटोमा जन्मिएर लोकल खानपिन खाएर हुर्किएर खुन पसिना बगाएर तयार भएका खेलाडी हुन्। उनले कुनै पाउडरहरू खाएर तयार भएका खेलाडी होइन। त्यस कारणले मलाई त पूर्ण विश्वास छ। तपाईँलाई कस्तो लाग्छ, रविन्द्र ढाँटले जित्लान् कि नजित्लान् अथवा फिलिपिन्सका खेलाडीले भनेको जस्तो पहिल्यै राउन्डमा म हराइदिन्छु भनेको के यो पुरा होला कि नहोला? आफ्नो आफ्नो कमेन्ट राखौँ दर्शकवृन्द र यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यो गेम कसैले पनि नछुटाओस्। मात्र 2 दिन बाँकी छ, हामी सबैलाई त्यो पलको इन्तजार छ। नेपालीको शान, नेपाली बाघ रविन्द्र ढाँट, सुदूरपश्चिमको शान, उहाँलाई सबैले सफलताको शुभकामना दिउँ र गेम आउने महत्त्वपूर्ण समयलाई सबैले इन्तजार गरौँ र नछुटाउँ, गेम सबैले हेरौँ। दर्शकवृन्द, thank you very much. Jay Nepal.